गैर आवासीय नेपाली संघले आयोजना गरेको दोस्रो अन्तर्राष्ट्रिय युवा सम्मेलनमा सहभागी भइरहनुभएका सम्पूर्ण नेपाली युवा साथीहरू, भाइ बहिनीहरू, सबभन्दा पहिले त म तपाईहरूको यो सम्मेलन जो समापन हुनै लागेको छ, अत्यन्तै भव्यताका साथ आयोजना भएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। अत्यन्तै सही निष्कर्षहरूका साथ यो सम्मेलन सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूका दुई दिनका छलफलहरू फलदायी भए होलान्। तपाईहरूले प्रवासमा रहेका नेपालीहरू या गैर आवासीय नेपालीहरू, ती उहिले दोस्रो विश्वयुद्ध ताकबाट विभिन्न कारणले विभिन्न देशमा गएर बसोबास गरेका नेपालीहरू हुन् अथवा अहिले भर्खर अध्ययन वा कुनै व्यवसायका लागि गइराखेका व्यक्तिहरू हुन्। सबैका समस्याहरूको पहिचान गर्ने र तिनको समाधान गर्ने, आफ्नो प्यारो मातृभूमि पितृभूमि नेपाल, जसमा आज विकासको एउटा नयाँ अभियान चलाउन खोजिएको छ, चलाइराखिएको छ, त्यस अभियानलाई कसरी सफल बनाउने भन्ने साझा चिन्ता, त्यसलाई पनि सम्बोधन गर्ने गरी सरकारले के गर्नु पर्ला, खास गरी गैर आवासीय नेपालीहरूको सन्दर्भमा तिनीहरूको अवस्था विभिन्न प्रकारको हुन सक्दछ वा अस्थायी रूपमा बाहिर गएर विभिन्न पेसा व्यवसायमा लागिरहेका युवाहरूको सन्दर्भमा के कस्ता कामहरू गर्नु पर्ला, कस्ता नीतिहरू लिनु पर्ला र के कस्ता अपेक्षा सरकारले गर्न सक्छ र के कस्ता अपेक्षा देशले गर्न सक्छ, यस सन्दर्भमा यस सम्मेलनले वास्तवमै एउटा कोसे ढुङ्गाको काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पहिलो अधिवेशनले राम्रो नतिजाहरू निकालेको छ र त्योभन्दा यसपल्ट अझ बढी व्यवस्थित, त्यसभन्दा बढी यसपल्टको दोस्रो सम्मेलनले अझ खदिला निष्कर्षहरू निकाल्नेछ र नेपालीहरूलाई आबद्ध गर्ने कुरामा, एकअर्कामा परिचित गराउने कुरामा र एकअर्काका समस्याहरू सुन्ने बुझ्ने कुरामा, विभिन्न ठाउँ विशेषका समस्याहरू सुन्ने बुझ्ने कुरामा, आफ्ना पैतृक थलोहरू पत्ता लगाउने बुझ्ने कुरामा समेत यसले यस भेगमा खास गरी कम्बोडिया, म्यानमार, थाइल्यान्ड, मलेसिया लगायतका देशहरूमा बसिरहेका नेपालीहरूको सन्दर्भमा आफ्नो थातथलो कहाँनेरि हो, कुन ठाउँ हो, कुन भाग हो जस्ता कुराहरू पनि पत्ता लगाउन, कतिको त पत्ता लाग्न गाह्रो परिराखेको पनि होला, त्यो पनि पत्ता लगाउन यसले मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरूको साथमा गैर आवासीय नेपाली सङ्घ मात्रै होइन, नेपाल सरकार पनि छ, त्यो कुरा म विश्वास दिलाउन चाहन्छु। आयोजना त गैर आवासीय नेपाली सङ्घले गरेको छ, तर यसमा नेपाल गभर्मेन्टको तर्फबाट प्रतिनिधित्वले नै बताउँछ कि यहाँ जुन स्तरको प्रतिनिधित्व छ त्यसले नेपाल सरकारको यसमा रुचि छ र यो रुचि सार्थक रुचि छ, अर्थपूर्ण रुचि छ भन्ने कुरा मैले यसमा थप चासो राखेर तपाईहरूसँगको यो छोटो सम्बोधनबाट पनि स्पष्ट हुन्छ। म तपाईहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरू सफल हुनुहोस्। धन्यवाद।